नमस्ते साथीहरू, यदि तपाईँहरू पनि फेसबुकदेखि पैसा कमाउने सोचमा हुनुहुन्छ अथवा कमाउने प्रयास गर्दै हुनुहुन्छ भनेपछि आजको भिडियो तपाईँले यो कम्प्लिट वाच गर्नु, किनभने आज मैले फेसबुकदेखि पैसा सुरु गर्नभन्दा अघि जान्नै पर्ने एदेखि जेडसम्मका कुराहरू तपाईँलाई स्पष्ट रूपमा सिकाउन अथवा बताउन गइरहेको छु। धेरै साथीहरूले मोनिटाइजेसन पाए तापनि केही नियम नबुझेर काम गर्दाखेरि पछि फेरि यो मोनिटाइजेसन गुमाउन गइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि यो भिडियो तपाईँको लागि एकदम उपयोगी हुनसक्छ। सो कारणले भिडियो कम्प्लिट वाच गर्नुहोस्। अब हामी भिडियो सुरु गर्छौँ है त। साथीहरू, सर्वप्रथम तपाईँले फेसबुकदेखि पैसा कमाउनको लागि तपाईँको फेसबुक एकाउन्ट अथवा पेजमा जति पनि फेसबुकका रुल्सहरू अथवा फेसबुकका जुन अब नियमहरू हुन्छ उसलाई चाहिँ उल्लङ्घन नगरेको हुनुपर्ने हुन्छ। पहिलो कुरो त साथीहरू, तपाईँहरूले आफ्नो ओरिजिनल कन्टेन्टमा काम गर्नुपर्ने हुन्छ। ओरिजिनल कन्टेन्टमा काम गर्ने, त्यसपछि तपाईँले टिकटक युट्युबका भिडियोहरू डाउनलोड गरेर सिधै तपाईँले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजमा तपाईँले हाल्नुभयो भनेपछि यसले सिधै 100मा 100% हो कि तपाईँको फेसबुक पेज अथवा प्रोफाइलमा जिन्दगीभरि बादबासम्म जति दुःख गरे पनि तपाईँलाई मोनिटाइजेसन कहिले पनि आउनेवाला छैन। रह्यो अब दोस्रो कुरा। दोस्रो कुरा तपाईँले जुन फेसबुकको नियमहरू हुन्छ नि, जुन फेसबुकको नियम अथवा रुल्सले तपाईँले मजाले फलो गर्नुपर्ने हुन्छ। यदि फलो गर्नु भएन भनेपछि नि अब नियमहरू के के छन् त्यो पनि म अनि कस्तो खालको भिडियो बनाउनु पर्छ त्यो पनि म तपाईँलाई बताउँछु है त, एकैछिन पर्खनुहोस्। साथीहरू, यदि तपाईँहरूले मोनिटाइज पाइसक्नु भइसकेको छ, तपाईँको फेसबुक पेज अथवा प्रोफाइल मोनिटाइज भइसकेका छ भने तापनि साथीहरू तपाईँले हिंसा खालेका भिडियोहरू, घृणाजन्य सामग्रीहरू जस्तै गलत सूचनाहरू भयो, गलत समाचारहरू, फेक समाचारहरू तपाईँ फैलाउँदै हुनुहुन्छ भनेपछि पनि पछि गएर तपाईँकोलाई फेरि तपाईँको उसलाई फेसबुक पेज अथवा प्रोफाइलले तपाईँको फेरि डिमोनिटाइज गरिदिन सक्छ, तपाईँको मोनिटाइज रद्द गरिदिन सक्छ। अब रह्यो साथीहरू तेस्रो कुरा, हामीले नियमित रूपमा भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। निरन्तर हामीले कुनै न कुनै राम्रो कन्टेन्टहरू बनाएर हामीले निरन्तर रूपमा फेसबुकमा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। महिनौसम्म हामीले धेरै ग्याप लगाएर भिडियो नहालेर त्योभन्दा चाहिँ हामीले दिनकै धेरै एकदम धेरै भिडियो हाल्छौँ नि, दिनमै अब यत्रो महिना हालिएन, दिनकै 10-15वटा भिडियो हाल्न पऱ्यो भनेर त्यस्तो काम गर्नुभन्दा तपाईँले दिनकै एउटा अथवा दुईवटा भिडियो पोस्ट गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई गएर एकदम राम्रो नतिजा दिन सक्छ। यो महिनौ महिनौ ग्याप गरेर एकैचोटि भिडियो हालेर चाहिँ त्यसले भन्दा पनि दिनकै एउटा भिडियो अथवा दुईवटा भिडियो हाल्नुहोस्, त्यसले तपाईँलाई राम्रो नतिजा दिन सक्छ। अब रह्यो साथीहरू चौथो कुरा, तपाईँले आफ्नो भिडियोमा क्वालिटी, एकदम क्वालिटी राम्रो भएको कन्टेन्टहरू बनाउने कोसिस गर्नुपर्ने हुन्छ। क्वालिटी राम्रो बनाउनुहोस्। त्यसपछि जुन दर्शकहरूको जुन रुचि हुन्छ नि, दर्शकहरूले जे हेर्न चाहिरहेको छन्, जे हेर्न मन पराइरहेका छन्, त्यस्तो खालको भिडियो बनाउनु भयो भने चाहिँ नि तपाईँको फेसबुक पेज अथवा प्रोफाइल हुन्छ नि, त्यसमा चाहिँ भ्युज र फलोवर्समा चाहिँ तपाईँलाई कहिले पनि कमी हुँदैन। जहिले पनि दर्शकको माग अनुसार भिडियोहरू बनाउने गर्नुहोस्। अब रह्यो साथीहरू पाँचौँ कुरा। पाँचौँ कुरा रहेको छ साथीहरू, जस्तै पनि हामीले अरूको देखासेखी गरेर उसले आफ्नो फेसबुक पेज अथवा प्रोफाइललाई मोनिटाइज गरिसकिसक्यो, मैले पनि मोनिटाइज गर्छु भनेर जुन तपाईँको एउटा कसैले व्यक्तिले तपाईँलाई आएर भन्छ, ल म तँलाई भ्युज दिन्छु, मलाई यति पैसा देल, म तँलाई फलोवर्स दिन्छु, यति पैसा देल भनेर तपाईँले फलोवर्स अथवा फेक फलोवर्स, फेक भ्युजहरू तपाईँले किनेर तपाईँले आफ्नो फेसबुकमा काम गर्दै हुनुहुन्छ भनेपछि अहिलेदेखि नै तपाईँ बन्द गरेर रोकिनु होला। किनकि तपाईँले यो गर्दाखेरि तपाईँको आइडी खुदै आफ्नो तपाईँको आइडी नै समस्यामा आउन सक्छ र तपाईँको मोनिटाइज छ र तपाईँको भ्युज आएपछि हो भ्युजले पैसा आउँछ भनेर तपाईँले त्यसको पछि लाग्नुहुन्छ भनेपछि भ्युज किन्नुहुन्छ भनेपछि नि तपाईँको त्यो आइडीमा जुन मोनिटाइजेसनको जुन टुल मिलिरहेको छ त्यो टुललाई फेसबुक मेटाहरूले चाहिँ त्यसलाई डिसेबल गरिदिन्छ, डिमोनिटाइज गर्नु सक्छ तपाईँको आइडी। यो चिजमा चाहिँ विशेष ध्यान दिनुहोला। साथीहरू, अब रह्यो छैटौँ कुरा। छैटौँ कुरा के रह्यो भने साथीहरू, जुन पे आउट सेटअप हुन्छ नि, पे आउट सेटअप चाहिँ एकदम राम्रोसँग एकदम ध्यान दिएर दिमाग लगाएर एकदम राम्रोसँग सेटअप गरेको हुनुपर्नेछ। यदि फेसबुकको पैसा राम्रोसँग सजिलै आफ्नो ब्याङ्क खातामा आउनको लागि तपाईँले पे आउट सेटअपहरू कतै पनि नबिगारिकन एकदम राम्रोसँग क्लियर रूपमा तपाईँले त्यसमा चाहिँ सेटअप गरेको हुनुपर्नेछ। यदि यताउता केही बिग्रिएको छ भने चाहिँ नि त्यो पैसा तपाईँको पेन्डिङमा फस्छ, त्यो पैसा तपाईँलाई नआउन पनि सक्छ। अब रह्यो साथीहरू सातौँ नम्बर अथवा अन्तिम नम्बर पनि साथीहरू। फेसबुकदेखि पैसा कमाउन अलिकति समय लाग्न सक्छ, अलिकति टाइम लाग्न सक्छ, तर धैर्य रहेर निरन्तर रूपमा काम गर्दै जानुभयो भने चाहिँ त्यति समय नलाग्न पनि सक्छ। अलि चाँडै पनि तपाईँलाई फेरि मजाले फेरि दुईटै हातमा लड्डु पनि हुनसक्छ साथीहरू। त्यो कारणले गर्दा निरन्तर रूपमा फेसबुकमा काम गर्नुहोला। साथीहरू, फेसबुकदेखि पैसा कमाउन चाहनुहुन्छ भनेपछि जुन फेसबुकको रुल्सहरू नियमहरू हुन्छ उसलाई फलो गर्नुहोस्, नियम पालना गर्नुहोस् अनि ओरिजिनल कन्टेन्ट बनाउनुहोस्, ओरिजिनल भिडियो बनाएर काम गर्नुहोस् अनि भिडियो चाहिँ निरन्तर रूपमा अपलोड गर्नुहोस्। सफलता एकै दिनमा आउँदैन, तर सही तरिकाले काम गर्नुभयो भनेपछि अवश्य आउनेछ। मेहनत गर्न नछोड्नुहोस्, मेहनत गरिराख्नु। हवस् त साथीहरू, आजलाई यति नै। पक्कै पनि यो भिडियो तपाईँको लागि उपयोगी थियो र तपाईँको लागि कामको थियो भनेपछि भिडियो लाइक गरिदिनुहोस्।
भिडियो तपाईँ जस्तै अरू पनि कुनै साथी हुनुहुन्छ भने उहाँलाई पनि यो भिडियो सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ भए च्यानल सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस्, ताकि तपाईँले मेरो च्यानलदेखि यस्तै खालको उपयोगी भिडियो निरन्तर रूपमा हेर्न पाउनुहुन्छ। बाई, मिल्दै गरौँला फेरि अब आउने यस्तै उपयोगी भिडियोमा। हेर्दै गर्नुहोस् एक्टिभ राजु युट्युब च्यानल। नमस्ते।